हेलो साथीहरू, नमस्ते, टसी ढेले सम्पूर्णमा हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम, म पनि होइन, हामी दुवैजना एकदम सन्चै आरामका साथ नयाँ दिनसँगै नयाँ भ्लग लिएर फेरि पनि हजुरहरूको सामु चाहिँ खानाको मुकबाङ लिएर आएको छु।
आएको छु।
आज हाम्रो खानामा रहेको छ, पहिला सुरु मेरो नै छ नौलो खाना, मैबाट सुरु गर्छु है। यहाँ मसँग रहेको छ करुको भात, भात भन्छ होइन, करुको खाना यो है भात।
च्याख्ला।
अनि यहाँ छ यो चाहिँ मैले आफ्नै बारीको कर्कलो सुकाएर राखेको थियो, अनि त्यसमा चाहिँ भट्टा राखेर बनाएको, मलाई चाहिँ एकदम मनपर्छ यो चाहिँ। अनि यतापट्टि आँप छ, अनि ल तपाईँको पनि देखाइदिनु नि त, भात छ, अनि सेम सेम होइन, तरकारी छ, अचार, अनि यतापट्टि चाहिँ अम्लेट छ, अनि यहाँनिर काट्नु सलाद छ।
मेरो भात। सेम सेम। यता सलाद।
यतापट्टि चाहिँ मैले करेलाको के अरे तरुवा हो कि के हो भन्छ नि, हो त्यो बनाएको छु। अनि यहाँ छ आज चाहिँ जाडोको मौसम छ कि साथीहरू, त्यही भएर गुन्द्रुक खानु मन लाग्यो, अनि गुन्द्रुक बनाएको। अनि यतापट्टि अन्डा कडी पनि बनाएको छु, अनि त्यसमा मैले कडी पत्ता राखेको छु साथीहरू।
अन्डा करी।
अनि हजुरहरूले खानु भइसक्यो कि भएको छैन, खानु भएको छैन भने सँगै खाउँ, खानु भइसक्यो भने पनि हाम्रो मिठो परिवारको इन्जोय गरिदिनु होला भन्दै अनि मेरो भिडियो चाहिँ पुरा अन्तिमसम्म हेरिदिनु होला है भन्ने अनुरोधसँगै हाम्रो मिठो भोजन चाहिँ सुरु गर्छु।
सुरु गरौँ।
भोक लागिसक्यो होइन, भोक लागिसक्यो, अब हामी खाना सुरु गरौँ।
जोड तोड जोड तोड।
ल तपाईँलाई राखिदिउँ है त। कडी पत्ता पनि आयो, कहाँ राख्नु, ए राखौँ।
ल सुरु गरौँ है।
हस्, मेरो साथीहरूलाई, मेरो होइन हाम्रो साथीहरूलाई खाएँ है भन्नु न, मलाई सोध्नुभन्दा नि पहिला लाज मान्नुहुन्छ क्या, त्यही भएर
नजिकको मान्छेलाई सोध्नु,
सबै नजिक त अनि कस्तो होला, लाज लागेर हो।
तिमी नजिक छ नि त। ल सुरु है।
ल कस्तो छ, मिठो छ?
मिठो छ,
बुढीको हातै मिठो हो कि खाना मिठो हो?
खाना पनि मिठो हो।
मिठो हात नभए त्यसै खाना मिठो हुन्छ हो कि होइन? ल साथीहरू भन्नु त। ल यहाँ है त मेरो साथीहरू, मलाई कडी पत्ताको बास्ना एकदमै मनपर्छ कि साथीहरू, त्यो माथि झन् फ्रेस कडी पत्ता, यो सुकेको कर्कलो पनि साह्रै मनपर्छ। दिन त राजा छ राजा है बुढा। आज जाडो भएर गुन्द्रुक खाने भनेर गुन्द्रुकको रस हालेर बनाउनु पर्छ। अन्डा कडीमा चाहिँ हल्का ग्रेभी मात्रै गरेको, ग्रेभी नै टक्क भएर है, एक ग्रेभीमा एक माना भात जाला जस्तो भयो।
मही स्पेसल भयो।
मही मिठो छ, मही मिठो छ भन्नुभएको छ। आहा, हो रहेछ मिठो। यो करुको खाना चाहिँ हिजो पनि खाएको क्या हामी बुढाबुढीले नै होइन, त्यही भएर आज मैले चाहिँ मलाई मात्रै पकाएको, मैले मेरो बुढो र आमालाई चाहिँ भातै बनाइदिएको, मलाई मात्रै बनाएको, फेरि मैले मात्रै खाएछ भन्नु होला। सलाद यतापट्टि राख्नु अहिले खानु। भन भन।
वाह, करेलाको त बास्नै मिठो है।
भयो।
मलाई त गुन्द्रुकको झन्टै मनपर्छ। यो एकदम मिठो छ यो गुन्द्रुक। हाम्रो डोल्मा बुहारीको माइत पन्द्रीबाट फुपूले पठाइदिनु भएको, एकदम मिठो छ यो गुन्द्रुक। के मिठो भएको। गुन्द्रुकको झन्टा त के साह्रो मिठो भयो। खोर्सानी तपाईँलाई गयो क्या हो, मलाई दिनु। जति खायो नि। तपाईँलाई रस थप्नु अलिकति।
बाबा।
अब यो चाहिँ भरे खाने। चडो खानु न। तपाईँलाई आलु मनपर्छ नि बुढो, खानु है। यो भुइँमा राख्दैछु अहिले टिप्नु। साह्रो मिठो भएको भाइ गुन्द्रुकको रस त।
अहिले।
चडो ठुलो चाहिँ खानु है। यो सुक्खाको कर्कलो पनि मिठो भयो है। आँपको अचार पनि साह्रै मिठो भएछ। म ठुलो नहाल्नु है। एउटा अन्डा चाहिँ खान सकिएन। साथीहरू, हामीले मिठो खाना पनि खाएर सक्यौँ होइन। मिठो भयो नि है?
मिठो भयो।
हो, मिठो खाना पनि हामीले खाएर सक्यौँ। हजुरहरूले पनि हाम्रो मिठो खानाको इन्जोय गरिदिनु भयो होला भन्ने आशा राख्दै फेरि पनि म मेरो साथीहरूलाई रिक्वेस्ट गर्छु, मेरो भिडियो चाहिँ पुरा हेर्नु भएर चाहिँ
लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु।
कमेन्ट गरिदिनु होला होइन। जेके फ्यामिली च्यानललाई सधैँ माया गरिदिनु होला। अर्को भिडियो लिएर हामी फेरि होइन छिट्टै आउनेछु। तर खाएको हुन्छ कि कता गएको हुन्छ के हुन्छ कि अब किसानी काम पनि हुन्छ होइन, के हुन्छ फेरि हामी लिएर आउने नै छु भन्दै अहिलेलाई चाहिँ छुट्टिन्छु। बाई। स्वस्थ रहनुहोला, निरोगी रहनुहोला, मेरो परिवार।